नमस्कार सबैजनालाई, म डाक्टर हरिन्द्र सापकोटा, कन्सल्टेन्ट फिजिसियन। आज तपाईँहरूलाई एउटा अर्को भिडियो लिएर आएको छु। आजको टपिक छ क्यान्सर भयो भने हामीलाई के कस्ता लक्षणहरू हुन्छन् त। धेरै ओपिडीमा आउने पेसेन्टहरूको जिज्ञासा हुन्छ के मलाई क्यान्सर भएको हो त भनेर। कोही कतै उहाँहरूको परिवारमा, उहाँहरूको छिमेकमा क्यान्सरले गर्दा कसैको मृत्यु भएको हुन्छ अथवा केही भएर उहाँहरूलाई चाहिँ त्यस्तो डर लागिरहेको हुन्छ। त्यही भएर आज चाहिँ हामीले क्यान्सरका सुरुका लक्षणहरू भन्छौँ, के कस्ता हुने रहेछन् त, के भयो भने चनाखो हुनुपर्ने रहेछ त भन्ने कुराको जानकारी लियौँ। यो मैले लगभग 8वटा जस्तो सिम्टमहरू भन्छु, लक्षणहरू भन्छु, जुन चाहिँ इन्टरनेसनल लिग एगेन्स्ट क्यान्सर भन्ने एउटा ठुलो संस्था छ विश्वभरिको, उनले धेरै काम गर्छ। यसले प्रतिपादन गरेका केही लक्षणहरूको बारेमा हामी चर्चा गरौँ आज। सर्वप्रथम खोकी, लामो समयदेखि खोकी लागेको छ, खोक्दाखेरि रगत आउने गर्ने जस्तो हुन्छ र वेट घटेको जस्तो छ। र खोकी त धेरै कारणले पनि लाग्छन् होइन, केही कारण जस्तै दमहरूले पनि लामो समयदेखि खोकी लाग्छ, चुरोट खाने मान्छेहरूलाई पनि खोकी लागेको हुन्छ होइन। तर केही समस्या नदेखिकन तपाईँहरूले खोकी लामो समयसम्म लागेको छ, डायग्नोसिस गर्न गाह्रो भएको छ भने क्यान्सरले गर्दा हुनसक्छ, एकचोटि आएर सल्लाह लिनुहोला। हामीले त्यतिखेर अरू जाँचहरू गरेर पत्ता लगाउन कोसिस गर्छौँ। सँगसँगै अरू भनेको पेटका क्यान्सरमा के हुन्छ भनेर पहिला थाहा पाउँ। पेटको क्यान्सरमा स्टमक क्यान्सर भन्छौँ, त्यसमा चाहिँ हामीले खान मन नलाग्ने, ग्यास्ट्रिक भए जस्तै कहिलेकाहीँ यो पेट माथिल्लो पेट दुख्ने, दिशामा कालो, दिशा कालो अल्कलाको जस्तो आउने र सँगसँगै हाम्रो खान मन नलाग्ने त्यस्तो कुराहरू हुन्छ। त्यस्तो भयो भने सामान्य इन्डोस्कोपी गरेर त्यसमा पेटमा केही छ कि, स्टोमकमा केही छ कि भनेर हेर्न सकिन्छ। यो पनि सामान्य प्रोसिजरबाट थाहा पाउने कुरा भयो। सँगसँगै अरू भनेको कहिलेकाहीँ यो घाँटीको क्यान्सरहरूमा चाहिँ आवाज परिवर्तन हुन्छ, धोद्रो आवाजहरू आउने। हुन त धोद्रो आवाज सामान्य रुगा लाग्यो, हाम्रो ल्यारिन्जाइटिसहरू भन्छौँ, यिनीहरूमा पनि आउन सक्छ। तर लामो समयदेखि त्यस्तो भइरहेछ, अब 3-4 हप्तादेखि त्यस्तो भइरहेछ भने चाहिँ तपाईँले आएर एकचोटि चेक गराउनु होला। सँगसँगै अरू क्यान्सरहरू जस्तै पिसाब थैलीको क्यान्सरमा चाहिँ हाम्रो पिसाबमा रातो रगतै जस्तो पिसाब जान थाल्छ, त्यस्तो भएर भने हजुरले देखाउनुपर्छ। कोलोन क्यान्सर भन्छौँ, ठुलो आन्द्राको क्यान्सरमा चाहिँ दिशा स्पुरियस डायरिया भन्छौँ हामीले, एकदम पेट पटक्क काट्ने, थोरै दिशा आउने अनि चाहिँ दिशा चाहिँ पातलो आए जस्तो हुने, सँगसँगै कतिचोटि रगतै आउन सक्ने दिशामा, त्यस्तो भयो भने ठुलो आन्द्राको क्यान्सर पनि हुनसक्छ। त्यसको लागि पनि हजुरहरूले आएर सल्लाह लिन सक्नुहुन्छ। सँगसँगै महिलाहरूमा हुने ब्रेस्ट क्यान्सरमा चाहिँ हामीले कतिचोटि स्तनमा गिर्खाहरू भए जस्तो महसुस गर्नुहुन्छ कति महिलाहरूले, कति महिलाहरूले स्तनबाट पिप आए जस्तो, रगत आए जस्तो थाहा पाउनुहुन्छ, काखीमा गिर्खाहरू फिल गर्न सक्नुहुन्छ। त्यस्तो छ भने पनि हजुरहरूले आएर सल्लाह लिनु जरुरी हुन्छ। सँगसँगै कतिजना स्किन क्यान्सर हुन्छ होइन, स्किन क्यान्सर त मेलानोमा भन्ने यस्ता क्यान्सरहरू हुन्छन् जसमा चाहिँ त्यो मोल भन्छौँ हामीले, सानसानो कोठीहरू एकदम चाँडै नै भुर्र फैले जस्तो हुने, एकैचोटि धेरै आए जस्तो हुने, त्यसको रङ परिवर्तन हुने, त्यसको साइज परिवर्तन हुने, त्यस्तो छ भने पनि स्किनको क्यान्सर हुनसक्छ। त्यसलाई पनि हजुरहरूले आएर सल्लाह लिन जरुरी हुन्छ। लगभग यी कारणहरू, यी चाहिँ स्पेसिफिक हुन त लक्षणहरू चाहिँ स्पेसिफिक कुन ठाउँको छ क्यान्सर भनेर हुन्छ, यी चाहिँ मैले प्रमुख देखा पर्ने क्यान्सरहरूको बारेमा भने। र अरू भनेको चाहिँ लगभग सबैमा मिल्ने जस्तो चाहिँ अनएक्सप्लेन्ड वेट लस भन्छौँ, सिग्निफिकेन्ट वेट लस भन्छौँ हामीले अङ्ग्रेजीमा चाहिँ। 6 महिनाभित्र तपाईँको 10% भन्दा धेरै वेट छ, मानौ तपाईँ 60 किलोको हुनुहुन्छ, 6 महिना नपुग्दै तपाईँको 6-7 किलो वेट लस भयो होइन, तौल घट्यो। तौल घटाउनु त हामीले अरू कारणले नै हुन्छ, जस्तै खाना मन नलागेर अथवा तपाईँलाई अरू केही कारणले सुगर छ, तपाईँलाई अरू केही समस्या छ, तपाईँ डाइटिङ गर्दै हुनुहुन्छ, त्यस्तो भने पनि तपाईँको वेट त घट्न सक्छ। तर अनएक्सप्लेन्ड भनेको छु, तपाईँले वेट नघटाउन खोज्दा खोज्दै र तपाईँलाई अरू रोगले एक्सप्लेन नगरेसँगै तपाईँको वेट घटेको छ भने त्यतिखेर पनि क्यान्सरको लक्षण हुनसक्छ। अर्को भनेको एक्सेसिभ फटिगेबिलिटी भन्छौँ, एकदमै थकाइ लागे जस्तो हुने, केही पनि नगर्दा पनि थकाइ लागे जस्तो हुने र त्यसका पनि केही कारण भेटिएन भने पनि हाम्रो क्यान्सरको शङ्का हुनसक्छ है त। आजको भिडियोमा यति नै। तर अघि भने जस्ता लक्षणहरू सामान्य रूपमा थोरै त हुन सक्छन्, केही समयलाई हुन सक्छन्, लामो समयसम्मलाई छ र तपाईँको परिवारमा अझै फ्यामिली हिस्ट्री भन्छौँ, पारिवारिक कुनै सदस्यहरूलाई, हजुरहरूको नजिकको आफन्तहरूलाई क्यान्सर भएको थियो, तपाईँकोमा रिस्क फ्याक्टर छ, जस्तै चुरोट स्मोकिङ गर्नुहुन्छ, चुरोट खानुहुन्छ, धेरै रक्सीहरू खानुहुन्छ होइन, पोलेको तारेको भुटेको कुराहरूले जस्तो हाम्रो स्मोकमा अथवा यो के भन्छ त्यसलाई पोलेर बनाएका कुराहरू धेरै खानुहुन्छ भने पनि यस्तो पेटको क्यान्सरको लागि रिस्क फ्याक्टरहरू हुन्छ होइन। त्यही भएर यस्तो रिस्क फ्याक्टर छ भने चाहिँ अझै चनाखो भएर हजुरहरूले आएर सल्लाह लिन जरुरी हुन्छ। हस् त, धन्यवाद।